म बिस्तारै उहाँहरूको नाम लिन जाँदैछु। जिल्ला संयोजक नरेश्वर लामिछानेज्यू, त्यस्तै गरी गण्डकी प्रदेश अघि पनि मैले नाम लिइसकेको छु, गण्डकी प्रदेश सभापति राजन गौतमज्यू, त्यस्तै गरी यस क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति केशव पौडेलज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु र अरू अतिथिहरू आउने क्रममा म बिस्तारै अतिथिता ग्रहण गराउने छु र म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउनलाई अनुमति माग्दछु। हाम्रा केन्द्रीय सभापतिको कार्य व्यस्तताको कारणले गर्दा हामी कार्यक्रमलाई एकदमै छुटाइरहेका छौँ। फर्मल कार्यक्रम गर्ने भन्ने थियो र उहाँको कार्य समयको व्यस्तताको कारणले गर्दा हामीले समुद्घाटन मात्रै गर्नेछौँ घन्टी बजाएर सिधै। सो आजको केन्द्रीय सभापति आदरणीय प्रमुख अतिथिज्यूलाई म घन्टी बजाएर यो कार्यक्रम समुद्घाटन भएको घोषणा गरिदिन हार्दिक अनुरोध गर्छु। धन्यवाद। कार्यक्रम समुद्घाटन भइसकेको छ। म राष्ट्रिय गान चाहिँ फर्मल कार्यक्रम भएको कारणले राष्ट्रिय गान बजाइदिनु म हार्दिक अनुरोध गर्दछु र हामी सिधै त्यसपछि राष्ट्रिय गान बजाइदिनु हुन। धन्यवाद। हामी एकदमै कार्यक्रमको एकदमै चाहिँ समय बावजुदले हामी धेरै यहाँ भाषणका कार्यक्रम हुने छैन। हाम्रो यो भेटघाट कार्यक्रम जनतासँग प्रत्यक्ष रवि दाईलाई हामी जोड्ने कार्यक्रम सिधै लानेछौँ। म कार्यक्रम सञ्चालक यस क्षेत्रको क्षेत्रीय सदस्य राजेन्द्र तिमिल्सिनाको तर्फबाट सम्पूर्णलाई स्वागत गर्दै म सिधै आफ्ना मन्तव्यहरू राखिदिनु हुनका निम्ति म केन्द्रीय सदस्य आदरणीय राजन गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका सभापतिज्यू र मेरो अगाडि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म नमस्कार गर्न चाहन्छु। हामी एकदम यो राष्ट्रको गम्भीर घडीमा छौँ। तपाईँहरू यहाँ उपस्थित हुनुको पछाडि वा हामी यहाँ आउनुको पछाडि चाहिँ यो देश भएन, म धेरै लामो तरिकाले गइनँ, यो देश भएन अथवा यो छोडेर जानुपर्छ भनेर तपाईँहरूले सोचेका युवा पनि धेरै हुनुहुन्छ होला। त्यहाँ भएको जस्तो यहाँ बनाउन सकिने अवस्था छ। हामीले यही हेर्दै आयौँ। म यो बाटो, यो यात्रा पहिलोचोटि यो क्षेत्रमा आएको हुँ। म चितवन बस्छु, तथापि यहाँ धेरै सम्भावना छ। हामी यहाँ भएका मान्छे नजन्मिँदै नेता भएका, प्रधानमन्त्री भएका मान्छे पनि भएका भइछन्, भएन।
म यति एउटा कुरा भन्छु, अहिले हामीले प्राप्त गरेको 11 लाख भोट चाहिँ नेगेटिभ भोट हो अथवा नो भोट हो भने हो एकदम, तर त्यो नो भोट हामीलाई हो वा तिमीहरूलाई नो भोट हो? तिमीहरूलाई नहालेको कुरा त पक्का हो नि त। त्यो अरू दलले के बुझुन् भने त्यो भोट चाहिँ तिमीहरूलाई नहालेको चाहिँ पक्का हो। भोलि हामीभन्दा बाहेक अरूलाई पनि आउला त्यो भोट, तर तिमीहरूलाई आउनेवाला छैन। तिमीहरूले 11 लाख मान्छे गुमायौ र ती भोट हालेकालाई गाली गर्दाखेरि तिनका जन्मदिने बाबुआमा पनि होलान् 22 लाख, 33 लाख हुन्छ। ती 33 लाख आफन्त इष्टमित्र होलान्, 66 हुन्छ, 66 का 2 करोड हुन्छ। यस्तो दिन नआओस् कि हाम्रो वडा कमिटीका साथीहरू बसेर यी अहिले गाली गरेका दलका केन्द्रीय नेतालाई पनि हाम्रो पार्टीको सदस्यता दिने कि नदिने भन्ने छलफल गर्नुपर्ने दिन नआओस्। सचेत भौ, खबरदार गर। 84 सम्म तिमीहरूलाई अवसर छ। 84 पछि त लेखेर राख्नुहोस्, हाम्रो पार्टीको सभापतिलाई प्रधानमन्त्री बन्नबाट तपाईँ हामीले रोक्यौँ भने त रोकियो, अथवा ईश्वरले रोक्यो भने रोकियो, नभयो भने यिनका बुद्धिले, यिनका गतिले, यिनका मतिले यो देश बन्दैन भन्ने कुरा त मान्नुहुन्छ नि, मान्नुहुन्छ। अब बनाउनु छ, तर बनाउनुको मतलब एकजना मान्छे आएर बन्ने होइन। तपाईँ हामी पनि सुध्रिन पर्छ। हाम्रा सुध्रिने ठाउँहरू होलान्, अवसर होलान्, हामीले गरेका कमी कमजोरी नगर्ने कुरा होला। हिजो हामी छक्कियौँ, रोपेको छ कागती, यसमा आँप फल्छ भनेर भनेको छ, भनेको छ, बनेको छ, ढाँटेको छ, कागतीको बोट मरेर गइसक्यो, आँप फल्छ भनेर तिनैको पछि लाएर हिँडेको हिँडेको छ मान्छे। त्यस कारणले यो असम्भव कुरा हो। अहिले भएका धेरै असम्भव कुराहरू छन्। हामीले विश्वास गऱ्यौँ, 46 सालपछि आजसम्म विश्वास गऱ्यौँ, अब धेरै विश्वास नगरौँ। एउटा पुस्ता गइसक्यो। हाम्रा मान्छे अब हाम्रा भएका साना केटाकेटी विदेश जान नपरोस् र बाहिर भएका हाम्रा दाजुभाइ दिदीबहिनी यहीँ आएर फेरि बस्न पाउने, केही गर्ने, बुढेसकालमै भए पनि मर्न भए पनि आफ्नो देशमा आउने वातावरण बनाउन जरुरी छ। तपाईँहरू सचेत हुनुहोस्। छक्काउलान् झुक्काउलान्, ती कुराहरू हिजो पनि झुक्किएको हो। त्यस कारणले मैले अहिले यो कुरा भने। र अर्को कुरो, अब एउटा कुरो यो मञ्च पाएका बेला मैले सभापतिको अनुमति लिएर यो कुरो गर्नै पर्ने हुन्छ जस्तो लाग्छ क्या। हाम्रो पार्टीको अहिले मैले यो लोगो लगाएको छु घन्टी, यो कुनै देशको अमेरिकाको कुनै चिजसित हो, मिल्दो जुल्दो छ भनेका छन् होइन। अब म एउटा कुरा भन्छु, तपाईँले लेबनान भन्ने देश थाहा छ? लेबनानको झन्डा कस्तो हुन्छ हेर्नुहोस् त एकचोटि, तपाईँहरूसित सबैसित मोबाइलमा छ, गुगलमा हेर्नुहोस् त। लेबनानको झन्डामा भएको रुख, बिचमा भएको सेतोपट्टि र तलमाथि भएको रातोपट्टि नेपाली काङ्ग्रेसको झन्डा हो, चुनाव चिन्ह हो। अर्जेन्टिनाको झन्डा हेर्नुहोस् त, त्यहाँ भएको सूर्य, त्यो कुनै एउटा पार्टीको चुनाव चिन्ह हो। विघटन भएको सोभियत सङ्घको झन्डा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको झन्डा हो। होन्डुरस भन्ने देश छ, होन्डुरसको देशमा 5वटा तारा छ, तलमाथि निलो छ। 5वटा तारा राख्दाखेरि काङ्ग्रेसको झन्डा बनाउँदा त्यो बेलामा पञ्चे भन्ने चलन थियो, त्यस कारणले एउटा तारा हटाएर 4वटा राखेका हुन् कि। तिनले गरेका झन्डा हिजो के थियो? हिजो सूचना थिएन, सञ्चार थिएन, फेसबुक थिएन, टिभी थिएन, हामीलाई हाम्रो देशको होइन हाम्रो पल्लो गाउँको समाचार पनि थाहा हुन्थेन भने त्यो बेलामा ल्याएर तिनले गरेका ती चिज चाहिँ, तिनले राखेका झन्डा, तिनका लोगो चाहिँ हामीले केही विवाद गरेका छैन। तिनको संजोग हुने, हाम्रो नियत हुने हुँदैन होइन। हामीले राखे यो कुराहरू तपाईँहरू छ भने हेरिहाल्नुहोस्, लेबनानको झन्डा हेर्नुहोस्, अर्जेन्टिनाको झन्डा हेर्नुहोस्, होन्डुरसको झन्डा हेर्नुहोस्, अथवा विघटन भएको सोभियत सङ्घको झन्डा हेर्नुहोस्। यी कुराको डिफेन्स जसरी हामीले गर्छौँ त्यसरी तपाईँहरूले पनि गर्न सक्नुपर्छ। र पार्टी, म कुनै योभन्दा पछाडि कुनै दलसित आस्था राख्थेँ होला, र पार्टी फेर्नु असल हुनको लागि, देशका लागि पार्टी फेर्नु भनेको चाहिँ धर्मै फेर्नु, जातै फेर्नु, गाउँै फेर्नु चाहिँ होइन। विकास हुन्छ भने यहाँ भएन भने अर्को ठाउँमा गइन्छ। हाम्रा पुर्खा पनि यहाँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट यहाँ आएकै हो नि, सबै यहीँको थाथलोमा बसेको मान्छे होइन। त्यस कारणले पार्टी फेर्नु चाहिँ इज्जतै जानु, लौ फलानु त गएछ फलानु पार्टीमा भन्नु होइन। यहाँ विचार नमिले यहाँबाट अर्को विचार मिल्ने ठाउँमा पनि जान पाइन्छ। र बोल्दाखेरि हाम्रो पार्टीका मान्छे, साथी कार्यकर्ताहरूले बोल्दा, अर्कालाई बोल्दा सम्मानै गरेर बोल्न सकिन्छ। सम्मानै गरेर बोलौँ, हामीले पनि सम्मान गरौँ, सम्मानको बदला सम्मानै पाइएला। कमसेकम अहिले त ठुला ठुला नेताले मञ्चबाट बोलेको कुरा सुन्दाखेरि त्यतिको बोल्ने भए यो नेपालभन्दा बाहेक अरू कुनै यो संसारको कुनै देशमा बोल्ने हो भने त्यो बोल्दा बोल्दै मञ्चबाट आएर मानसिक अस्पतालमा लगेर भर्ना गरिदिन्थ्यो, त्यसलाई भन्दाखेरि पागल भयो भन्थे। त्यस्तो पनि बोलेका छन्, त्यो नबोलौँ। मैले यही कुरो अनुरोध गरेँ। समय असाध्यै छोटो र हामी अलि हतारमै भएका कारणले पनि मैले केही कुराहरू राख्नै पर्ने, एक दुईटा कुरा तपाईँ हामीले डिफेन्स गर्न पर्ने कुरा, भोटका कुराको डिफेन्स तपाईँहरूले गर्नुहुन्छ नि। कसैले भन्यो 11 लाख नो भोट हो भन्यो भने तिमीहरूलाई नो हो, हामीलाई यता एस हो भन्न त सक्नुहुन्छ नि, सक्नुहुन्छ? सकेलाई जस्तो लागेन, सक्नुहुन्छ? झन्डाका बारेमा अथवा हाम्रो चुनाव चिन्हको बारेमा टिप्पणी वा डिफेन्स गर्न सक्नुहुन्छ? लेबनान देश सम्झिनुहोस्, लेबनान अथवा सिरिया पनि पर्छ, होन्डुरस, अर्जेन्टिना विघटन भएको सोभियत सङ्घको झन्डा एकचोटि आफू सबैले हेर्नुहोला, यो जानकारी भइहाल्छ। यति कुरा मैले अनुरोध गरेँ। हामी यहाँ भएन भन्ने होइन कि यहाँ के गरे हुन्छ भन्ने छलफल गर्नुहोस्, त्यसलाई हामी त्यो अनुसार गर्ने वातावरण तहगत हिसाबले गरौँला। मैले यही कुरो अनुरोध गरेँ। सबैको भलो होस्, सबैको जय होस्, म यही कुरो अनुरोध गरेँ। हस्, धन्यवाद।
धन्यवाद केन्द्रीय सदस्यज्यूलाई। यस्तै गरी हामी माझ अघि पनि मैले उच्चारण गरिसकेको छु, हामी माझ केन्द्रीय सदस्य एवं गण्डकी प्रदेश सभापति राजन गौतमजी आइसक्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मैले अघि नै उच्चारण गरिसकेको छु, जिल्ला संयोजक आदरणीय नरेश्वर लामिछानेज्यूलाई मैले अघि नै नाम लिइसकेको छु। र ढिलो नगरिकन म गण्डकी प्रदेश सभापति आदरणीय केन्द्रीय सदस्य राजन गौतमजीलाई नै म आफ्ना कुराहरू राखिदिनु हुन, जनतासँग आफ्नो कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक, यस कार्यक्रमका सभापति बौद्धिकाली नगर संयोजक उज्जवल ओझाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेज्यू लगायत यहाँ उपस्थित केन्द्रीय सदस्य दीपक बोरा, राजन गौतमज्यू लगायत सम्पूर्ण साथीहरूमा नमस्कार, जय घन्टी। आज यति बेला हामी नवलपुर क्षेत्र नम्बर 2 को बौदीकाली गाउँपालिकामा उपस्थित भएका छौँ। पार्टी सभापति हाम्रो नवलपुर जिल्लाको बौदीकाली गाउँपालिकामा आइपुग्नु भएको छ। धेरै अगाडिको बाचा हो यो। नवलपुरको क्षेत्र नम्बर 1 मा असाध्यै धेरै भोट आयो। रविलाई जतिखेर पनि त्यहाँ गएर 2 नम्बरमा नआएको भन्ने गुनासो धेरैको आएको थियो। हामी पटक पटक 2 नम्बरमा कार्यक्रम गर्न खोज्दा पनि दाईको समय नमिलिरहेको थियो र मैले साथीहरूलाई बाचा के गरेको थिएँ भन्दा अब हुने रवि लामिछाने दाईको कार्यक्रम 2 नम्बर क्षेत्रमा हुन्छ भनेर बाचा गरेको थिएँ। त्यही बाचाको स्वरूप आजको यो कार्यक्रम बौद्धिकालीमा तय गरिएको, जुन कार्यक्रममा तपाईँहरू मलाई के लाग्दै थियो त्यो डाँडो काँडो चढ्दै गर्दा बौद्धिकाली त एउटा गाउँपालिका हो, त्यहाँ त थोरै 20-25 जना मात्र मान्छेहरू हुनुहुन्छ होला, दाईलाई के भन्ने होला मान्छे थोरै भएर भन्ने जस्तो लागिरहेको थियो। यहाँ आज सयौँ मान्छेहरू देख्दा मेरो मन असाध्यै हर्षित भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिड त्यत्तिकै आएको होइन, यो भिड परिवर्तनको आशमा आएको हो। यो भिड कसैले पनि गाडीमा तेल हालिदिएर मासु भात खुवाएर ल्याएको भिड होइन। यो तपाईँहरू सच्चा मनदेखि आफ्नो मनैदेखिबाट अब परिवर्तन हुनपर्छ। एउटा देशले राजनेता पाइसकेको छ, उसलाई सफल बनाउनको लागि हरेक ठाउँबाट हामी उठ्नुपर्छ, चाहे त्यो गाउँपालिकाबाट होस्, चाहे नगरपालिकाबाट होस्, चाहे महानगरबाट होस् भनेर तपाईँहरू गाउँ गाउँबाट तपाईँहरू हिँडेर आउनुभएको छ, धेरै समय खर्च गरेर आउनुभएको छ। त्यसको लागि तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरैले भन्ने गर्छन् मिसन 84, मिसन 84। हाम्रो मिसन 84 होइन, मिसन 80 हामी सुरु गरिसकेका छौँ। आदरणीय पार्टी सभापतिले गाउँ गाउँमा गएर चाहिँ धेरै ठाउँमा पार्टी सङ्गठन विस्तारमा चाहिँ धेरै ठाउँमा गइसक्नु भएको छ। यो पालिका आजसम्म हामीले पालिका कमिटी गठन गर्न सकेका छैनौँ। किन भन्दा तपाईँहरूले पनि हामीलाई विश्वास गर्न सकिरहेको वातावरण छैन। तर आज हामीसँग पार्टी सभापति हामी सँगै हुनुहुन्छ, एउटा विश्वासको धरोहर हामीसँग हुनुहुन्छ। अब तपाईँहरू पार्टी सङ्गठनमा आबद्ध हुनको लागि जति पनि वार्डहरूबाट तपाईँहरू आउनुभएको छ, तपाईँहरू ढुक्क हुनुहोला। यो परिवर्तनको यात्रा हो, यो यात्रा लामो समयसम्म जान्छ। यो देशलाई परिवर्तन गराउने हो, हाम्रै पुस्तामा यो देश परिवर्तन गराउने हो। त्यो भएर तपाईँहरू अब हाम्रो पार्टीमा आबद्ध भएर सङ्गठित भएर काम गर्न तपाईँहरू पछि नपर्नुहोला। अब डराउनु पर्ने आवश्यकता छैन।
डर केसँग मान्ने? तपाईहरु हिजो कुनै पार्टीमा हुनुहुन्थ्यो होला, तपाई काङ्ग्रेसमा हुनुहुन्थ्यो होला, तपाई एमालेमा हुनुहुन्थ्यो होला, तपाईहरु माओवादीमा हुनुहुन्थ्यो होला। हिजो तपाईहरु कहाँ कहाँ हुनुहुन्थ्यो त्यो मुख्य कुरा होइन। आज तपाईहरु राष्ट्रिय स्वतन्त्र पार्टीलाई सम्मान गरेर, राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरेर यहाँ आउनुभएको छ, त्यो नै ठुलो कुरा हो। हिजो तपाईहरु कुनै दलमा हुनुहुन्थ्यो होला, त्यो दलमा भइन्जेल तपाईहरुको परिवार त्यो दलले पालिदिएको थिएन, त्यो दलले तपाईहरुको परिवारलाई पालेको थिएन, तपाईहरुले नै पाल्नु भएको थियो, आफै कमाएर आफै श्रम गरेर आफ्नो परिवार पाल्नु भएको थियो। र तपाई यो पार्टीमा आउँदै गर्दा पनि हाम्रो पार्टीले तपाईहरुलाई चाहिँ पाल्दैन, तपाईहरु आफै पाल्ने हो। तर यो देशको परिवर्तनको लागि तपाई राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनको लागि यति धेरै भिड आइसक्नु भएको छ। अब खुट्टा नडगमाउनु होला, खुट्टा नकमाउनु होला। यदि तपाईहरुले खुट्टा कमाउनु भयो भने हामी कमजोर हुन्छौँ। हामीले 84 सालमा रवि लामिछाने दाइलाई प्रधानमन्त्री बनाउने सपना देखिरहेका छौँ। रवि लामिछाने एक्लैले जितेर त्यो सपना पुरा हुँदैन। देशको हरेक निर्वाचन क्षेत्रबाट हामीले जित्नुपर्छ, हरेक निर्वाचन क्षेत्रबाट हामीले चाहिँ जिताएर पठाउनुपर्छ, तब मात्र रवि लामिछाने दाइलाई प्रधानमन्त्री बनाउने सपना हामीले पुरा गर्न सक्छौँ। म त आफै भुक्तभोगी हो। नवलपुर क्षेत्र नम्बर 1 बाट चुनाव लडेर 24,305 मत प्राप्त गरियो प्रत्यक्षमा, तर समानुपातिकमा 27,774 मत प्राप्त गरेर समानुपातिकमा नवलपुर क्षेत्र नम्बर 1 बाट पहिलो दल भए पनि हामी प्रत्यक्षमा हुन सकेनौँ। किन भन्दा धेरैले के सोचिदिनु भयो भन्दाखेरि समानुपातिकको मत भनेको रवि लामिछानेलाई जाने हो भनेर धेरैले समानुपातिकमा मात्र भोट हाल्नुभयो मेरो निर्वाचन क्षेत्रबाट। प्रत्यक्षमा भन्दा समानुपातिकमा 3000 बढी मत आयो र म प्रत्यक्षमा 2700 ले म चुनाव हारेँ। यसको अर्थ के हो भन्दा धेरैले समानुपातिक भनेको चाहिँ के रवि लामिछाने दाइलाई जाने भनेको समानुपातिकको मात्र भोट हो भनेर त्यहाँ धेरै हालियो, त्यो कारणले गर्दा म हारेँ। एउटा समानुपातिक संसदमा पठाउनलाई 70,000 मत चाहिन्थ्यो, तर मलाई 1350 मत मात्र प्लस भइदिएको भए मैले चुनाव जित्थेँ। त्यो कारणले गर्दा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अबको चुनावमा प्रत्यक्ष समानुपातिक हेर्ने होइन, घन्टी जहाँ देख्नुहुन्छ त्यही तपाईँले स्वस्तिक चिन्ह लाउने हो। र यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशको एक नम्बर पार्टी बनाउने जिम्मेवारी अब तपाईँहरूको काँधमा छ। तपाईँहरू नडराउनु होला। म नवलपुरमा जन्मेको, नवलपुरमा हुर्केको, यहीँको माटोमा जन्मेको, मेरो शरीरमा यहीँको माटोको गन्ध छ, सुगन्ध छ र यहीँको पानी खाएर म हुर्केको। म तपाईँहरूको साथमा छु। रवि दाई आज आउनुभएको छ, रवि दाई यस्तै कार्यक्रमहरूमा हामीले ल्याउने हो, तर म हरेक समय तपाईँहरूको साथमा हुनेछु। यहाँका हाम्रा प्रतिनिधिहरूसँग सम्पर्कमा रहनेछु। बाउदीकाली पालिकामा जुन समिति बन्छ त्यो समितिसँग प्रत्यक्ष रूपमा दैनिक रूपमा म सम्पर्कमा रहनेछु र तपाईँहरूको समस्या के छ म पार्टी सभापति र हाम्रो पार्टीसम्म पुर्याउने काम चाहिँ मैले गर्नेछु। तपाईँहरूलाई बाचा गर्दै अब सबैले एकपटक मनैदेखि घन्टी बजाउने बेला आएको छ। यो बाउदीकाली नगरपालिका गाउँपालिकाका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणालाई, छोटो समयको निमन्त्रणालाई, वास्तवमा यो कार्यक्रम चाहिँ भीमामा जाने कार्यक्रम थियो, पार्टी सभापति मुगलिन हुँदै जाने कार्यक्रम तय गरिएको थियो। अन्तिम समयमा चाहिँ हामीले अनुरोध गऱ्यौँ, दाइ कालीगण्डकी कोरिडोरको बाटो पनि हेर्नुहुन्छ, नवलपुर चाहिँ पहाडी भेग छ, त्यहाँ एकचोटि पुगौँ भन्दाखेरि पार्टी सभापतिले एकै शब्दमा प्रकाश मिलाउनुहोस् त भनेर भन्नुभयो र यसरी यहाँ तय गरिएको यो छोटो समयमा, एकदमै छोटो जस्तो लाग्छ है मलाई, एकदमै पहिल्यैदेखि प्रचार गरिएको कार्यक्रम थिएन। यो छोटो समयको प्रचारमा पनि तपाईँहरू यति धेरै भिड यहाँ उपस्थित भएर हामीलाई अझै अघि बढ्न प्रेरणा दिनुभएको छ। तपाईँहरू सबै बाउदीकाली गाउँपालिकालाई धेरै धेरै धन्यवाद, नमस्कार, जय घन्टी, हस्त।
धन्यवाद केन्द्रीय सदस्य एवं गण्डकी प्रदेश सभापतिज्यूलाई। र हाम्रो प्रतीक्षाको घडी आइसकेको छ। हाम्रा प्रमुख अतिथि आदरणीय माननीय यस राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेज्यूलाई म यो क्षेत्रमा हार्दिक स्वागत गर्दै, यो क्षेत्रको हाम्रो क्षेत्रीय समितिको तर्फबाट हार्दिक स्वागत गर्दै, पहिलोचोटि यो बौद्धिकालीमा टेक्नु भएको छ। अझै निमन्त्रणा पनि दिन चाहन्छु, योभन्दा 5वटा यो पारी चाहिँ पालिका र नगरपालिका छ। म यहीँबाट निमन्त्रणा दिँदै म उहाँलाई आफ्ना गरिमामय चाहिँ कुराहरू राखिदिनु हुन म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनु होला।
बौद्धिकाली गाउँपालिका वरपरबाट आजको यो कार्यक्रम छ भन्ने थाहा पाएर उपस्थित हुनुभएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ मञ्चमा बस्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न जिम्मेवारी र विभिन्न पदमा रहनुभएका सम्पूर्ण केन्द्रदेखि स्थानीय तहसम्मका नेता साथीहरू र समस्त महानुभावहरू, सबभन्दा पहिला गत निर्वाचनमा तपाईले गर्नुभएको मायाको लागि धन्यवाद। त्यतिखेर तपाईहरूको निमन्त्रणा थियो, आइदिए हुन्थ्यो भन्ने थियो, तर मेरो व्यस्तता घेराबन्दी, मुद्दा मामिला, आक्रमण, फिजिकल आक्रमण, डिजिटल आक्रमण, यी सबै कुराले गर्दा चाहेर पनि यहाँ आउन सकेको थिइनँ। तर नआइपुग्दा पनि तपाईँको र मेरो एउटा नाता हिजैदेखि जोडिएको थियो, सत्कर्मको नाता। दुःख पर्दा, अप्ठ्यारो पर्दा मेरो रवि दाई, मेरो रवि भाइ, मेरो रवि छोरो छ नि भन्ने जुन नाता तपाईँले र मैले वर्षौँदेखि जोडेका थियौँ नि, गत चुनावमा त्यति नाता बाहेक अर्को नाता लगाउन आउन म सकिनँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, कुनै पनि नेताले जनता जम्मा गरेर बोल्ने कुराहरू मैले बोल्ने भन्दा फरक थिएनन् होला र फरक हुनेवाला छैनन् पनि मलाई राम्रोसँग थाहा छ। नेता त हामीले देख्यौँ, त्यो भिडमा अब अर्को नयाँ मानिसहरू थपिएका छन्, तर सुन्ने तपाईँका कान र विश्वास गर्ने र सही र गलत छुट्याउन सक्ने तपाईँको विवेकको चाहिँ अब परीक्षा लिनुपर्ने बेला आएको छ। अब हामीले परीक्षा दिनुपर्ने बेला आएको छ। हामी त तयार भएर आएका छौँ। म यहाँ आएर तपाईँलाई भाषण गरेर गएका कुनै नेताको भन्दा चर्को, मिठो, स्वादिलो, नुनिलो, गुनिलो मसँग केही पनि छैन। त्यस्तै हो, नेताले यसै गरी बोल्दा रहेछन्। मैले पनि हेरेँ, सबैको भाषण हेर्छु, खासै त्यति फरक छैन। गर्दिनँ भन्दैनन्, तर गर्दैनन्। गर्दिनँ त भन्दैन कसैले, यो गरिदिन्छु र ऊ गरिदिन्छु भनेका हुन्छन्। म त्यो भाषणको भिडमा अर्को भाषण गर्न थपिएको नेता बन्न पनि चाहन्न। म त्यो बाचाको हुलमा अर्को एउटा बाचा थपेर तपाईँको टाउकोमा फेरि तपाईँलाई कन्फ्युज गर्न आएको पनि होइन राजनीतिमा, न मेरा साथीहरू त्यसरी आएका हुन्। अब छुट्याउने जिम्मा तपाईँको हो। अब तपाईँले विचार गर्नुपर्ने हुन्छ, किनकि को सज्जन हो को दुर्जन हो भन्ने कुरा उसले गरेको भाषण र उसले गरेको बाचाले छुट्याउन नसकिने रहेछ। मात्र यो 34 वर्ष के भयो, त्यसभन्दा अगाडिको किन कुरा गरौँ, पछिल्लो 34 वर्ष के भयो भन्ने कुरा वरपर आफ्ना वरपरको गाउँ, छरछिमेक, परिवार, परिवारका सदस्यहरू कहाँ छन्, छोराछोरी कहाँ पढिरहेका छन्, बाआमालाई बिरामी परे उपचार कहाँ कसरी गर्ने होला, पैसोले भ्याउँछ कि भ्याउँदैन, ठुलै रोग लागे कुन चाहिँ पाखो बेच्ने हो, अझ विदेशमा छोराछोरी छन् भने तिनले 8-10 वर्ष दुःख गरेको सबै पैसा खन्याउँदा पनि उपचार हुन्छ कि हुँदैन, एकचोटि आफै विचार गर्नुहोस्। र त्यो दिन कसले ल्यायो त्यो पनि विचार गर्नुहोस्। अनि त्यो दिन ल्याउनेहरू चाहिँ तिनलाई हात छेउमा आउँदा तिनी उपचार गर्न कहाँ जान्छन्, तिनका छोरा नातिका बिहे वर्तमान कस्ता हुन्छन्, सबै हिसाब गर्नुहोस्। तपाईँको सामु छ, मैले के भन्नुपर्छ र? मिठा तिता बाचा कसम, अब त्यसको दिन गए। हामी त आँट गरेर आएको। म र मेरो दलका नेताहरू सम्भवतः सबैजना आफ्नो पेसा र व्यवसायमा अब्बल भएका मान्छेहरू हुन्। देशमै र संसारका कुनै पनि देशमा गएर आफ्नो काम आफ्नो व्यवसाय गर्न सक्ने ल्याकत हैसियत, कसैको चाकरी गरेर होइन, कसैको झोला बोकेर होइन, आफ्नै क्षमताले देशमा पनि विदेशमा पनि गरेर खान सक्ने, राज्यलाई यथेष्ट कर तिरेको प्रमाण भएका मान्छे आएका हौँ। कसैले एउटा ढुङ्गा इँटा गिट्टी बालुवा बाटो पिचमा अलिकति कमिसन खाउला भनेर कमिसनमा र्याल चुहाउने मान्छे रासोपामा छैनन्। ढुक्क हुनुहोस्, हामी त्यस्तो जनतालाई ठगेर खाने, एउटा सिफारिस दिनका लागि पनि पैसा खाने लोभ बोकेका मान्छेहरू राजनीतिमा आएका होइनौँ। त्यस्ता मान्छेलाई वर्जित गरेर त्यस्ता कोही देखिए 72 घन्टामा कारवाही गर्ने आँट मुटु बोकेर आएका मान्छे हौँ। आफै विचार गर्नुहोस्। यो समाजमा सज्जन पनि म सज्जन हुँ भनेर कुर्लन्छ, दुर्जन त्योभन्दा ठुलो स्वरले कुर्लन्छ। अब छुट्याउने जिम्मा जनताको हो। नवलपुरसँग त्यो क्षमता छ, मलाई थाहा छ, तपाईँले चिन्नु भएको छ। तर के गर्ने, मर्दा पर्दा आपद पर्दा अप्ठ्यारो पर्दा एउटा मान्छे टुप्लुक्क आइपुग्छ, त्यही मर्दा पर्दा आइपुगेको मान्छेले गर्दा भोट हाल्न बाध्य भइएको छ। वर्षौँदेखि फलानु पार्टीको भनेर ट्याग लगाइदिएछ, गाउँभरिले चिन्छन्, यो घर एमालेको, यो घर काङ्ग्रेसको, यो माओवादीको भनेर चिनेका छन्। अब कसरी अन्त भोट हाल्नु भनेर पिरमा जन्जिरमा हुनुहुन्छ नि। एकपटक त्यो जन्जिर निकालेर हेर्नुहोस्, देश बन्छ, निक्लिनुपर्छ। अब त्यहीँ बसेर त बन्दैन, सम्भव छैन। यी अगाडि बस्नुभएका बाहरूलाई सोध्नुहोस्, कति वर्ष बिताउनु भयो, के भयो, कहाँ पुग्यो, सबै हेर्नुहोस्। तर अब मूल्याङ्कन जनताले गर्नुपर्ने हुन्छ। चुनावका बेलामा यति भन्न आउन आएको भए हुन्थ्यो भन्ने मलाई लागेको थियो, तर मलाई लाग्यो यति किन भन्नु पर्यो र, यति पनि भन्नुपर्छ र, यदि यति पनि हामीलाई सम्झाउनु पर्छ भने बन्दैन। ढुक्क हुनुहोस्, म आउँ अर्को मान्छे आउन्, 4वटा नेता आउन्, 20वटा नेता आउन्, संसारको टप PhD holder आउन्, विज्ञहरू आउन्, केही पनि हुँदैन। किनकि तपाईँ परिवर्तन हुन तयारै हुनुहुन्न। तपाईँलाई त्यही ठिक छ, जसले तपाईँका छोराछोरीलाई एयरपोर्टबाट लखेट्यो त्यही ठिक छ, जसले खेतबारी बाँझो राख्ने गयो त्यही ठिक छ, किसानका उत्पादनलाई बजार बनाएर लिएर जान बनाउन दिँदैन त्यही ठिक छ, बाटाघाटा हत्तपत्त नबन्ने बने खाल्डाखुल्टी भएर 2 वर्षमा सिद्धिने कमिसन खाने त्यही ठिक छ भने कसरी सम्भव छ र? एक कदम हामीले आँट गरेर चाल्यौँ, अब अर्को एक कदम तपाईँले आँट गरेर चाल्ने हो भने देश परिवर्तन हुन्छ। त्यो आँट छ कि छैन यति चेक गर्न मात्र यहाँ आज छिरेको म। छ भने परिवर्तन सम्भव छ, छैन भने म 20 चोटि आए पनि, अन्य नेताहरू 100 चोटि आए पनि, यस्ता कार्यक्रमहरू 1 लाख पटक आयोजना गरे पनि मुलुक परिवर्तन हुँदैन। संसारका धेरै विकसित देशहरू हेर्ने, घुम्ने र बस्ने अवसर प्राप्त गरेको हुँ, देखेको छु। त्यो देशका जनताले चाहेको खण्डमा देश परिवर्तन भएको छ, तर हाम्रो देशको जनतालाई विभिन्न दलका मान्छेमा बाँडिएको छ। म मेरो दलको सदस्यता लिएर जिन्दगीभरि मेरो सदस्य बनिरहनुहोस्, हाम्रो दलमा बसिरहनुहोस् भनेर तपाईँलाई भन्दै भन्दिनँ। जुन दिन यो दल काम नलाग्ने हुन्छ, जुन दिन यो दलका नेता भ्रष्ट हुन्छन्, त्यो दिन लिएको सदस्यता च्यात्नुपर्छ, तपाईँले च्यात्न सक्नुपर्छ। तर तपाईँले जिन्दगीभरि बोकेको दल भ्रष्ट छ कि छैन, त्यसले यो देशको यो दुर्गति बनाउन मद्दत गर्यो गरेन, गरेको हो भने तपाईँ आजसम्म उसको सदस्य किन, तपाईँ आजसम्म फेरि उसैलाई भोट किन? यो प्रश्न त सोध्नुपर्छ। यो प्रश्न सोधेका कारणले भोट आउँदैन भने नआओस्, तर देशको दुर्गतिको निर्मम समीक्षा गरेनौँ भने भोटका लागि भोट र एउटा चुनावबाट अर्को चुनावसम्म जानका लागि काम गरियो भने मुलुक परिवर्तन हुन सम्भव नै छैन। त्यसैले यहाँ उभिएर म तपाईँलाई चुनावका बेलामा बताउन नसकेको कुरा आज बताएको छु। भोलि चुनाव हुनेवाला छैन र मलाई यो पनि थाहा छ कि आज यो चौरमा जम्मा भएका कयौँ साथीहरू कयौँ म्यान पावर कम्पनीलाई पासपोर्ट बुझाएर कतिखेर मेरो भिजा झर्छ र यो देश छोडौँला भनेर बसेकाहरू पनि हुनुहुन्छ। सम्भवतः 2 हप्ता 3 हप्तापछि म फेरि आउँदाखेरि यहाँ भएका कयौँ साथीहरू विदेश गइसक्नुहुन्छ होला, त्यो पनि मलाई थाहा छ। तर उपस्थित दाजुभाइ दिदीबहिनीहरू, लामो दूरी तय गर्नको लागि, लामो यात्रा तय गर्नको लागि पहिलो पाइला त चाल्नै पर्छ, अनि मात्र त्यहाँ पुगिन्छ। हामीले पहिलो पाइला गत निर्वाचनमा चाल्यौँ र विश्वास गरेर 21 जना सांसदहरूलाई लिएर गएका छौँ। त्यो 21 जना सांसदले संसद हल्लाएका छन्, तपाईँ हेर्न सक्नुहुन्छ, संसद हल्लाएका छन्। तिनीहरू नेपाली जनताको कुरा बोलेका छन्, गलत व्यथितिका विरुद्ध बोलेका छन्, तर त्यो पर्याप्त छैन। 21 जनाबाट पर्याप्त छैन। मैले त हिजो पनि भनेको थिएँ, समानुपातिकमा पनि प्रत्यक्षमा पनि घन्टीलाई नै भोट हाल्नुहोस् है, बाँडेर हाल्नुभयो भने अलिकति मात्र भ्रष्टाचार अन्त्य गर्न खोज्या भन्ने अर्थ लाग्छ भनेको थिएँ मैले। आधी भ्रष्टाचार चाहिँ राख्छु, आधी चाहिँ फाल्छु भनेर तपाईँले आधी आधी भोट हाले होइन र भने भ्रष्टाचार आधी चाहिँ बसिरहोस् भन्न खोज्नु भएको त हो नि। अब त्यसो नगरौँ। हिजो समय थिएन, आज समय छ। समयमै घर घरमा घन्टी बजाउन आइपुगेको छु है म। ल है, अहिलेदेखि विचार गर्नु होला बा, 84सम्म रहन्न कि भन्नु होला, छोड्छौँ तपाईँलाई हामी, रहनुहुन्छ तपाईँ, तपाईँको उपचार गर्नुपर्छ, तपाईँलाई धेरै उपचार गर्नुपर्छ, राख्नुपर्छ तपाईँहरूलाई, र तपाईँहरूले यो देश परिवर्तन भएको हेर्नुपर्छ। बारम्बार मैले भन्दै आएको छु। त्यसैले अहिले नै म घन्टी बजाउन आएको छु। यो घन्टीको सङ्केत आउने निर्वाचनका लागि तपाईँहरूलाई सम्झाउन आएको सङ्केत हो। म पछाडि कयौँ नेताहरू आउँछन्, त्यसै गरी तपाईँलाई भन्नेछन्। त्यतिखेर पनि मैले आज भनेको कुरा सम्झिनु होला र आफ्नो घर, आफ्नो परिवार, आफ्नो गाउँ, आफ्नो वरपरको परिस्थिति हेर्नुहोला कि यो 34 वर्षमा कहाँबाट कहाँ पुग्यो, परिस्थिति कहाँ पुग्यो। उनीहरूको बोलीले, उनीहरूको बाचाले, उनीहरूको भाषणले तपाईँको घरको चुलो बल्छ कि बल्दैन, बिरामी पर्दा तपाईँले सहज उपचार पाउनुहुन्छ कि पाउनुहुन्न, केटाकेटी कहाँ पढिरहेका छन्, कस्तो विद्यालय पढिरहेका छन्, कमाउनका लागि छोराछोरीहरू कुन देशमा गइरहेका छन् भन्ने कुरा तपाईँ मूल्याङ्कन गर्नुहोस् र त्यसपछि बोल्ने नेताहरूलाई तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। मभन्दा चर्को, मभन्दा मिठो बोल्ने मान्छेहरूको कमी यो देशमा छैन, तर प्रतिबद्धता र बोली र व्यवहारलाई हेर्ने जिम्मा तपाईँको हो। त्यसैले म आज यति भन्नका लागि आएको छु। हुन त कुराकानी अन्तर्क्रिया गर्न पाए हुन्थ्यो भन्ने थियो, तर समयको अभाव, टाढा जानुपर्ने कारणले गर्दाखेरि मैले भन्नुपर्ने, मैले गर्नुपर्ने कुराहरू यिनै हुन्। भएका हल्ला, यी गफहरू, अनेक किसिमको भ्रम, तिनको जवाफ दिएर साध्य हुँदैन। तर हामी निर्धक्क भएर अगाडि बढेका छौँ। कसैसँग ढलचल नगर्ने एउटा प्रतिबद्धता लिएर दह्रो खुट्टा उभिएर अगाडि बढेका छौँ। यो राजनीतिमा नलागेको भए यति धेरै गाली गलोच, यति धेरै मुद्दा मामिला मैले कहिले पनि झेल्नु पर्ने थिएन। तर केही छैन, एकपटक एउटा पुस्ताले त्याग नगरिकन कुनै पनि देश बन्दैन। हामी त्याग गर्ने पुस्ता हो, हामी तयार भएर आएका छौँ। जतिसुकै गाली आओस्, जतिसुकै आलोचना आओस्, मुद्दाका ठेली नै ठेली लागोस्, जनताको मुद्दालाई शिरमा बोकेर हिँडेको मान्छे आत्तिँदैन। म आत्तिएको पनि छैन, तपाईँले पनि खुट्टा दह्रो टेकै बाबु नआत्ती भन्नुभएकै हो, मैले सुनेको छु, हल्लिएको छैन। 101 क्षमतावान साथीहरूलाई जोड्दै जोड्दै सुन्दर टिम बनाएर अगाडि बढ्ने बाटोमा अगाडि हिँडेको छु। चुनावका बेलामा यति कुरा भन्न पाएको भए सायद केही सिट अझै थपिन्थ्यो होला, तर केही छैन। अहिले आएर यहाँहरू सबैलाई भनेको छु र फेरि पनि बेला बेलामा भेटघाट गर्न अवश्य पनि आउनेछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा प्रश्नहरू धेरै छन्, त्यो के हो, वाद के हो, सिद्धान्त के हो, कता यसलाई के भन्छौ, धर्ममा के, राजामा के, संहितामा के, यी सबै प्रश्नहरू एक ठाउँमा राखौँ। विकासलाई कसैले पनि रोक्दैन। यदि जनताका लागि गुणस्तरीय स्वास्थ्य र शिक्षाका ध्यान दिने, गुणस्तरीय पूर्वाधारमा ध्यान दिने र जनताको जीवनस्तर उकास्ने कुरामा कसैले, कुनै वादले, कुनै सिद्धान्तले, कुनै धर्मले कसैले पनि रोक्दैन। त्यसैले हाम्रो पहिलो काम भनेको यही व्यवस्थाभित्र रहेर जनताको अवस्था परिवर्तन गर्ने, गरेरै छाड्ने, त्यो प्रतिबद्धताका साथ हामी आएका छौँ। विभाजित हुन बाँडिनका लागि यो वादी त्यो वादी भन्नका लागि धेरै वादहरू छन्, तर देशका जनताको मुद्दालाई पहिलो प्राथमिकता मानेर अगाडि बढेर देशमा भ्रष्टाचार अन्त्य नभएसम्म कुनै चिज पनि अगाडि बढ्न सक्दैन भन्ने कुरालाई बुझेर पहिलो काम भ्रष्टाचारको अन्त्य भन्ने मूल मन्त्र बोकेर हिँडेको हुनाले हामी तपाईँहरूमा साथ यतिका लागि चाहन्छौँ। हस्, यो छोटो समयको जानकारीमा पनि यहाँहरू यति धेरै, अझ यतापट्टि अझ धेरै हुनुहुँदो रहेछ, यति धेरै उपस्थित भइदिनु भयो, तपाईँहरूका लागि यो धन्यवाद। र तपाईँहरूको अनुहारमा जुन आशा अपेक्षा छ त्यो मैले बुझेको छु, हाम्रो पार्टीले बुझेको छ। खालि हामी विभाजित नबनौँ, वाद सिद्धान्तमा विभाजित नबनौँ, एकपटक यो देशलाई विकसित राष्ट्र बनाउनतिर लागौँ। त्यो विकसित राष्ट्र बनाएपछि पुगेन भने जे जे चाहिन्छ त्यही त्यही ल्याउने, जे जे फाल्नुपर्छ त्यही त्यही फाल्ने भन्ने उद्देश्य बोकेर हिँडेका छौँ। तर तपाईँ हामीलाई विभिन्न कारणले विभाजित गरियो भने फेरि पनि मुलुक उस्तै रहिरहन्छ। त्यो अवस्थाबाट मुक्ति दिलाउनको निमित्त कसै न कसैले अगाडि बढ्नु पर्थ्यो, हामी त्यसैका लागि अगाडि बढेका छौँ। यो विश्वास, यो माया, यो हौसला, यो साथका लागि यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र पटक पटक फेरि पनि आउँदा तपाईँले दिनुभएको यो माया, यो फुलका गुच्छाहरूलाई मनमा सजाएर राखेको छु, यसलाई ठुलो जिम्मेवारीका रूपमा, गहन जिम्मेवारीका रूपमा ग्रहण गरेको छु भन्दै यहाँहरूलाई पुनः आयोजक साथीहरूलाई धन्यवाद दिँदै बिदा चाहन्छु। सबैको जय होस्, जय घन्टी।
धन्यवाद हाम्रा केन्द्रीय सभापतिज्यूलाई। हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइसकेका छौँ। हाम्रो केन्द्रीय सभापतिको भिमादमा कार्यक्रम रहेको हुँदा हामीले जुन अन्तर्क्रिया गर्ने कार्यक्रम थियो त्यसलाई हामी अहिले गर्न सकेनौँ। यसका लागि हामी आयोजक टिम क्षमा प्रार्थी छौँ र यसलाई आगामी दिनमा मैले अघि नै निमन्त्रणा दिइसकेको छु रवि दाईलाई, आगामी दिनमा हामी यसलाई निरन्तरता दिनेछौँ भन्दै यो कार्यक्रम समापन गरिदिनु हुनका निम्ति आजका सभापति यस बाैदीकाली गाउँपालिकाका राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक हाम्रा प्रिय मित्र उज्जवल ओझाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र म यो कार्यक्रम सञ्चालन गर्ने क्रममा त्रुटि भएमा म क्षमामा पनि माग्न चाहन्छु आमा बुवा दिदीबहिनी दाजुभाइसँग र यो कार्यक्रम समापन गर्ने आग्रह गर्दछु।
धन्यवाद सञ्चालकज्यूलाई। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापतिज्यू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका सभापतिज्यू, जिल्ला स्तरीय नेताज्यूहरू, क्षेत्रीय कमिटीका नेता साथीहरू लगायत उपस्थित यस भव्य कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई सर्वप्रथम नमस्कार गर्न चाहन्छु। म राजनीति गर्न जन्मेकै होइन, म राजनीति गर्ने मान्छे पनि होइन, म त्यो दिगदारीलाई चिर्नको लागि निक्लिया मान्छे हो। राजनीति नै गर्ने यदि सोख हुन्थ्यो भने यो अगाडिको निर्वाचनमा मैले पद पाइसक्थेँ, म उम्मेदवारमा विजयी पनि भइसक्थेँ, त्यो ल्याकत पनि मसँग थियो। तर सबै काम हामीले गर्न हुँदैन। राजनीति गर्नेलाई राजनीति गर्न दिनुपर्छ, व्यापार गर्नेले व्यापार गर्ने, पढाउनेले पढाउने, आफ्नो पेसा व्यवसाय गर्नेले त्यो गर्ने हो भन्दै गर्दा हामी सिस्टमको खतरामा आइपुग्यौँ। हामीले चाहेको सिस्टम हो, पद्धति मात्रै हो, अरू केही पनि होइन। विकास त आफ्नो एउटा प्रक्रिया हो, एक खालले भइहाल्छ। सबैभन्दा पहिला समाजमा बाँच्नको लागि यहाँ न्यूनतम सिस्टम चाहियो, पद्धति चाहियो। हामीले दैनिक गरिने 24 घन्टा गर्ने व्यवहारहरूलाई कसरी साका रूपबाट लैजाने त्यो पद्धति मात्रै बनाउन सकियो भने, एउटा गाउँपालिकाले त्यो गर्न सकियो भने त्यही अनुसार नगरपालिका जिल्ला हुँदै केन्द्रमा सरकार त राम्रो भइहाल्छ। त्यति खोजेको सिस्टम हो। हामी कुनै राजनीति गर्नलाई, यो गर्नलाई, कसैलाई होच्याउनलाई, कसैलाई ठुलो गराउनलाई आएका पनि होइनौँ। मलाई खुसी लागेको छ, बिना जाँड, बिना पेट्रोल, बिना गाडी घोडा, बिना जान गरेर हामी 24 घन्टाको मात्रै समय हामीसँग, यहाँ राजनजी हुनुहुन्छ, हामीसँग 24 घन्टाको समय थियो। हामीसँग वास्तवमै भन्नुपर्दा अघि सभापति भन्नुभयो, म गाउँ कमिटीको सभापति पनि होइन, म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको नितान्त एउटा सदस्य हो। तर यो ठाउँमा उहाँहरूले अब तपाईँले नेतृत्व गरिदिनु पर्यो भनेर एउटा समिति गठन नहुँदा जेलसम्मको लागि म व्यवस्थापन गर्छु, म धान्छु भनेर मैले यो अहिले सम्हालेको हो। यो हाम्रो सामान्य जानकारी। विशेष भन्नुपर्दा एकजना अन्य अर्को पार्टीको साथीले बिहान कमेन्ट गर्नुभएको थियो, यो सामाजिक सञ्जालबाटै जन्मिया पार्टी, सामाजिक सञ्जालबाटै प्रचार हुने सबै रहेछ, गाउँका जनतालाई कसले हेर्ने, यो सबै आउनु भएको छ। धेरैले फोन गर्नु भएको छ, हामी आउनु सकिएन, अलिकति समय बेलुकासम्म भइदियो हुन्थ्यो भने हामी त 1 बजे सभापतिजीले यहाँ पठाइसक्छौँ, त्योभन्दा पछाडि हुन्छ भने दुःख नगर्नुहोस् है भनेर हामीले भनेकै हो। कति साथीहरू बाटोमा आउँदै पनि हुन्छ। एउटा सिस्टम के छ गाउँको भन्दा 11 बजे कार्यक्रम हुन्छ भन्यो भने 3 बजीतिर आउने सिस्टम छ। यो कार्यक्रम हामी राम्रोसँग बुझाउन सकिएन धेरै साथीहरूलाई कि हामी भनेका त थियौँ फिक्स टाइममा कार्यक्रम हुन्छ भनेर, त्यही अनुसार कार्यक्रम पनि भयो। र आगामी दिनमा पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम यदि कहीँ हुने भयो, सूचना पाउनुभयो, त्यसमा हामी समय लेखेका हुन्छौँ, यति बजीदेखि यति बजीसम्म त्यो भित्र आउने चेष्टा गरिदिनु होला। बिना सङ्गठन यति साथीहरूले साथ दिनुभयो, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले साथ दिनुभयो। यहाँको साथलाई एकदमै अघि सभापतिज्यूले भनेको छौँ जस्तै शिरमा राखेका छौँ। यो तपाईँको साथलाई नडगमगाउने अधिक तरिकाले अगाडि बढ्नेछौँ। पुनः पनि हामीसँग समय एकदमै कम भएको कारणले गर्दा यो कार्यक्रमलाई यो ठाउँसम्म ल्याउन जसले जहाँ जहाँबाट साथ सहयोग गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको कमिटी विस्तार, वडा कमिटी र नगर गाउँ कमिटी विस्तारमा यहाँहरू साथीहरूले सबैले साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ आगामी दिनहरूमा यस्तै कार्यक्रमबाट पुनः भेट्ने बाचासहित यस कार्यक्रमलाई यो ठाउँसम्म पुर्याउन जसले सहयोग गर्नुभयो उहाँलाई पुनः धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय घन्टी, जय नमस्कार। र आजको यो कार्यक्रम पनि यही भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
फेरि फोटो हान्दै।
दाजु गाउँछ गीत नलाउनु न, गाउँछ गीत एकछिन नलाउनु है।
अगाडि ए ल कति सठिक भन्नुभयो तपाईँले, सठिक सठिक भन्नुभयो, सठिक भन्नुभयो। नमस्कार हजुर, नमस्कार। हस् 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 हस्, बन्छ, योग्य मान्छे ल्याउनुपर्छ, बन्छ। कहाँ हुनुहुन्थ्यो? ए ल, म अस्ति भर्खर पुगेर आएको थिएँ। हस्, नमस्कार सर।
पुरा पोल्ने रहेछ यहाँ त यार।
हस् हस्, ल फेरि भेट्नुहुन्छ हाम्रो है।
ल है, जति पनि जोड्नु भएको छ लाइक गरिदिनु होला,
धन्यवाद हजुर सबैलाई। ल ल है, फेरि पनि आउँछु है, बिर्सनु भएन। कहाँ बिर्सन्छु
लाइक गरिदिनु होला भिडियोलाई।
कुन चाहिँ हाम्रो
मेरो सर्वप्रिय मिडिया, सर्वप्रिय मिडिया है।
हजुर ए सर्वप्रिय मिडिया लाइभ आइरहेको है।
लाइभ दिइरहेको छु मैले। तपाईँ हाम्रो कुन
सप्तरङ्गी टिभी
कहाँदेखि सर? ए काठमाडौँदेखि आउनुभएको?
हेर्नुहुन्छ कहिले? हेर्नु आउँछन्।
होइन, मैले कहिले देखेँ होला तपाईँहरूको चाहिँ।
हस् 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 हस्।
जय घन्टी।